ग्रामीण भेग होस् या सहर बजार, जुन स्थानमा भए पनि हरेक नागरिकमा केही फरक प्रतिभा हुने गर्दछ। त्यही फरक प्रतिभालाई सबैका सामु उजागर गर्नका लागि हिमाली जिल्ला म्याग्दीको ग्रामीण भेगहरूमा मेलाहरू लाग्ने गरेको छ। अहिले धौलागिरी गाउँपालिकाको मुनामा सञ्चालनमा रहेको मेलाले पनि कला संस्कृतिको सम्वर्धन, संरक्षण र उजागर गर्ने काममा भूमिका खेल्ने गरेको छ। मुख्य रूपमा स्थानीय युवाहरूमा भएको खेल प्रतिभालाई उजागर गर्नका लागि भनेर भलिबल र बास्केटबल प्रतियोगिता आयोजना गरिएको र त्यसको फाइनल समीकरण समेत पूरा भएको छ।
सुरुवात गेमको चाहिँ भलिबल र बास्केटबल भएको थियो, आयोजना गरेका थियौँ हामीले। अब यो आयोजनामा चाहिँ भलिबल बास्केटबलतर्फ चाहिँ मुडी भर्सेस मुना फाइनलमा पुग्न सफल भएको छ र भलिबलको चाहिँ आज हाम्रो सेमी फाइनल गेम हुँदैछ। यति नै। यसमा चाहिँ हाम्रो चाहिँ स्थानीय खेलाडीहरूले चाहिँ आफ्नो क्षमता चाहिँ राम्रोसँग प्रस्तुत गरून् भन्नको लागि चाहिँ हामीले आयोजना गरेका थियौँ। उक्त गेममा चाहिँ हेरौँ आज फाइनलतर्फ कसले बाजी मार्छ।
यस्तै गाउँघरमा हुने गरेका भलिबल प्रतियोगितामा सहभागिताले पहिचान बनाएको एउटा टिम हो घर परिवार भलिबल टिम। भलिबल प्रतियोगितामा आवश्यक पर्ने 6 जना खेलाडी मध्ये 42 वर्षीय सबहादुर गोतामे र उनका 3 छोराहरू 20 वर्षीय नरेश, 19 वर्षीय नवीन र 17 वर्षीय केशव र अन्य 3 जना छिमेकीलाई लिएर भलिबलको टिम पुरा गर्ने गर्दछन्। परिवारका कान्छा सदस्य केशव जिल्ला भलिबल सङ्घ म्याग्दीको आयोजनामा हालै सम्पन्न म्याग्दी कप भलिबल प्रतियोगिताकै उत्कृष्ट सेटर घोषित भएका थिए। अन्तर्माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताका लागि लगातार दोस्रो वर्ष म्याग्दी जिल्लाको टिमबाट प्रदेश स्तरीय प्रतियोगिताका लागि समेत केशव छनौट भएका छन्। चालु प्रतियोगिताको फाइनलमा पुगेको टिमले विगत पछिल्लो 5 वर्षदेखि परिवारका 4 सदस्य सहित मजबुत टिम बनाएर खेल्दै आएको छ। यस अवधिमा 4वटा प्रतियोगिताको उपाधि समेत जितेको छ।
अनि अहिले नयाँ वर्षको मेलाको धौलागिरी गाउँपालिका फलिया गाउँमा हामी घर परिवार चार बाउ छोराको घर परिवार भलिबलको टिमले सहभागी लिएको छ। त्यसमा फाइनल पुग्यो आज। योभन्दा अगाडि हामीले अगाडि आयोजना भएको गेमहरूमा चारवटा उपाधि हामीले जितेको छौँ। अनि हामी चार बाउ छोराको टिम खेलेको अहिलेसम्म 5 वर्ष भइसक्यो। योभन्दा अगाडि।
गाउँघरमा हुने मेला पर्वले गर्दा आफ्नो प्रतिभालाई सबै सामु प्रस्तुत गर्नका लागि निकै राम्रो अवसर रहने गर्दछ। यस्ता प्रतियोगिताहरूले विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूलाई पनि आफूभित्रको क्षमता बाहिर देखाउन राम्रो मद्दत हुने गर्दछ। खेलकुदले अध्ययनमा नकारात्मक नभएर सकारात्मक प्रभाव नै पार्ने गर्दछ। मुनाको फलिया गाउँमा आयोजित प्रतियोगितामा घर परिवार टिमबाट खेलेका खेलाडीहरू प्रकाश लामगादे, धन जनता माविको कक्षा 11 र केशव विक र नवीन विक कक्षा 12 को अध्ययनरत विद्यार्थी रहेको र उनीहरू पढाइमा पनि अब्बल छन्। यिनै विद्यार्थीहरू धौलागिरी गाउँपालिका म्याग्दी जिल्ला हुँदै छनौट भएर प्रदेश स्तरीय खेलकुदसम्म पुगेका खेलाडी हुन्।
नयाँ वर्षको उपलक्ष्यमा यो जनशान्ति बाल क्लबद्वारा आयोजना गरेको विविध खेलकुद कार्यक्रममा हाम्रो विद्यालय धनजनता माविबाट कक्षा 11मा पढ्ने प्रकाश लामगाडे र 12 कक्षामा पढ्ने केशव विक र नवीन विक घर परिवार टिमबाट खेल्दै अहिले फाइनलमा प्रवेश गरेका छन्। त्यसको लागि म उहाँहरूलाई बधाई दिन चाहन्छु र यी विद्यार्थीहरू पढाइमा पनि अब्बल हुन् र यी विद्यार्थीहरू हाम्रो पढाइमा पनि अब्बल विद्यार्थीहरू हुन्।
जनजातिको बाहुल्य रहेको म्याग्दीका हरेक जसो ग्रामीण भेगमा मेला पर्वहरू हुने गर्दछन्। यस्ता मेला पर्वले प्रतिभा पहिचानका लागि नै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। हालको अवस्था हेर्दा पनि धौलागिरी गाउँपालिका 3 फलिया गाउँका एकै परिवारका 4 जनाको भलिबल टिमले आफ्नो दमदार प्रदर्शन सहित फाइनलमा पुगेको छ।
नयाँ सालमा हाम्रो बाल क्लबले मेला लागेको थियो र मेला लागेकोमा हाम्रो चाहिँ परम्परा अनुसार विभिन्न हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रम पनि भएको थियो। सांस्कृतिक कार्यक्रममा यहाँ विभिन्न आफ्नो परम्परा अनुसार ड्रेसहरू पनि लगाउनु भएको थियो र अर्को कुरा के थियो भनेपछि हाम्रो चाहिँ एउटै परिवारको चार बाउ छोराहरूले एउटा खेल राम्रो प्रस्तुति गरेर अहिले चाहिँ सेमी फाइनल पनि जित्न सफल हुन लाग्नुभएको छ।
ग्रामीण भेगमा हुने मेला पर्वहरूले प्रतिभा पहिचान र प्रस्फुटन गर्नका लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। धौलागिरी गाउँपालिकाको मुनामा हरेक वर्ष हुने यस्तै पर्वले सबहादुर गोतामेका परिवारका 4 सदस्यलाई भलिबल क्षेत्रमा अगाडि ल्याएको छ। उनीहरूले गाउँघरमा हुने हरेक जसो प्रतियोगितामा सहभागी जनाउँदै र कतिपय उपाधि पनि जित्दै आएका छन्। मुनामा हुने मेलामा परम्परागत चमच्चामा रमाउने मात्रै नभएर हरेक साँझमा सांस्कृतिक कार्यक्रमले पनि सबैको मन जित्ने गरेको छ।
न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।